हेरौँ, यो चाहिँ नेपालको इतिहासमा कति पटक चाहिँ संसद विघटन भइसकेको छ भनेपछि यो चाहिँ 7 पटक। कति पटक? यो चाहिँ 7 पटक, 7 पटक चाहिँ संसद विघटन भइसकेको छ है। र सातौं पटक है, भर्खरै यो चाहिँ समसामयिकमा सोधिन सक्छ कि नेपालमा सातौं पटक चाहिँ संसद विघटन कहिले भएको हो भनेपछि सातौं पटक, यो सातौं पटक चाहिँ संसद विघटन कहिले भएको भनेपछि यो 2082 5 महिना 27 गतेको दिन के भएको छ त? संसद विघटन भएको छ है। अनि कसको पालामा भनेपछि यतिखेर चाहिँ को हुनुहुन्थ्यो त? सुशीला कार्की। सुशीला कार्कीको पालामा चाहिँ संसद विघटन भएको हो है। ल, अनि किन भएको भनेपछि जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ सातौं पटक चाहिँ के भएको छ? संसद विघटन भएको छ हो। ल, अगाडि जाउँ। अब पहिलो पटक है, पहिलो पटक कहिले भएको भनेपछि 2017 पुस 1 मा है। कहिले भएको छ त पहिलो पटक संसद विघटन? यो चाहिँ 2017 पुस 1 मा चाहिँ संसद विघटन भएको हो। यो चाहिँ यतिखेर चाहिँ प्रधानमन्त्री को हुनुहुन्थ्यो भनेपछि बीपी कोइराला। को हुनुहुन्थ्यो त? बीपी कोइरालाको पालामा है, बीपी कोइराला हुनुहुन्थ्यो। यतिखेर को हुनुहुन्थ्यो त प्रधानमन्त्री? बीपी कोइराला। बीपी कोइरालाको पालामा चाहिँ संसद विघटन भएको छ। यो थियो प्रथम। अब दोस्रो पटक, यो चाहिँ दोस्रो पटक चाहिँ कहिले भएको भनेपछि यो चाहिँ 2048 सालमा भएको हो है। यो चाहिँ 2048 सालमा कहिले भएको त? 2048 सालमा। यतिखेर प्रधानमन्त्री को हुनुहुन्थ्यो भनेपछि गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो है। को हुनुहुन्थ्यो त? गिरिजा प्रसाद कोइराला। को हुनुहुन्थ्यो? गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो है। त्यसपछि को पालामा भएको हो। त्यसपछि तेस्रो पटक है, त्यसपछि तेस्रो पटक चाहिँ संसद विघटन कहिले भनेपछि 2051 सालमा। कहिले भएको हो? 2051 सालमा भएको हो। अनि कसको पालामा भयो भनेपछि यो चाहिँ मनमोहन अधिकारीको पालामा भएको हो। कसको पालामा? मनमोहन अधिकारीको पालामा चाहिँ के भएको थियो त? यो के भएको थियो? संसद विघटन भएको थियो तेस्रो। अब चौथो हेरौँ। यो चौथो संसद विघटन कहिले भयो भनेपछि चौथो संसद विघटन चाहिँ 2000, हाम्रो यो चौथो चाहिँ 2059 जेठ 22 गते कहिले भएको थियो त? 2059 जेठ है, जेठ 22 गते कहिले भएको थियो? जेठ 22 गते भएको थियो। अनि चौथोमा चाहिँ मतलब चौथो पटक जुन संसद विघटन हुँदाखेरि शेरबहादुर देउबा हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो त? शेरबहादुर देउबा चाहिँ को हुनुहुन्थ्यो? संसद विघटन भएको उहाँ हुँदाखेरि चाहिँ संसद विघटन भएको थियो। र हाल चाहिँ जेनजी आन्दोलनमा राम्रै धुलाई उहाँलाई परेको थियो है। अब हामी हेरौँ चौथो पछि पाँचौँ है, चौथो पछि यो मेटौँ, चौथो पछि पाँचौँ। अब चाहिँ पाँचौँ पटक चाहिँ संसद विघटन कहिले भएको थियो भनेपछि पाँचौँ पटक चाहिँ यो 2077 पुस 5 मा कहिले भएको थियो त? 2077 पुस 5 मा चाहिँ संसद विघटन भएको थियो। र पाँचौँ पटक चाहिँ संसद विघटन हुँदाखेरि चाहिँ को थिए त? केपी ओली। को थिए? केपी ओली है, केपी ओली थिए, मतलब खड्ग प्रसाद। केपी ओलीको मतलब के हो त? खड्ग प्रसाद। कहिलेकाहीँ जिकेमा सोधिन्छ, एकचोटि चाहिँ खदारमा सोधेको थियो केपी ओलीको पुरा नाम के हो भनेपछि खड्ग प्रसाद ओली। के हो? खड्ग प्रसाद ओली रहेको छ। उहाँको पालामा चाहिँ के भएको थियो? संसद विघटन पाँचौं पटक 2077 पुस 5 मा भएको थियो। अब रहेको छ छैठौं पटक। कहिले? छैठौं पटक। छैठौं पटक चाहिँ कहिले भएको थियो भनेपछि 2079 मा है। कहिले? 2000 छैठौं पटक के छ यो? छैठौं पटक है चाहिँ के रहेको छ? छैठौं पटक है। छैठौं पटक चाहिँ कहिले भएको थियो भनेपछि 2078 जेठ 7 मा। कहिले भएको थियो त? 2078 जेठ 7 मा। कहिले भएको थियो? जेठ 7 मा चाहिँ छैठौं संसद विघटन भएको थियो। र यतिखेर चाहिँ प्रधानमन्त्री को हुनुहुन्थ्यो भनेपछि र कसको पालामा भएको भनेपछि केपी ओली। यतिखेर पनि को हुनुहुन्थ्यो? केपी ओली नै हुनुहुन्थ्यो है। केपी ओली नै हुनुहुन्थ्यो। यहाँको पालामा चाहिँ दुईचोटि संसद विघटन भइसकेको छ। पाँचौं पटकमा पनि, पाँचौं पटक 2077 पुस 5 मा पनि केपी ओलीकै पालामा भएको थियो भनेपछि छैठौं पटक 2078 जेठ 7 मा पनि केपी ओलीकै चाहिँ के भएको थियो? केपी ओलीकै पालामा चाहिँ छैठौं पटक संसद विघटन भएको थियो है। अब आजलाई यति, अर्को पटक फेरि अर्को है।